स्वागत छ। आज हामी सानवी इनर्जीको आइपिओ र त्यसपछिको अवस्थाबारे अलि गहिरिएर कुरा गरौँ न। हामीसँग यसको आर्थिक स्थिति, सेयर बाँडफाँड, नेप्से सूचीकरण पछिको सम्भावना यस्तै विश्लेषणहरू छन्। आजको छलफलको खास उद्देश्य चाहिँ यो आइपिओसँग जोडिएका मुख्य जानकारी केलाएर लगानीको अवस्था कस्तो छ भनेर बुझ्न मद्दत गर्नु हो। ल, सुरु गरौँ है त।
हुन्छ। सानवी इनर्जी त अब नेप्सेमा सूचीकृत भइसक्यो। यसको कारोबार चाहिँ आउँदो आइतबार असार 4 गतेबाट सुरु हुने कुरा छ।
ए, असार 4बाट। अनि त्यो पहिलो कारोबारको मूल्य रेन्ज कति तोकेको छ नि?
त्यसको ओपनिङ रेन्ज चाहिँ रु 120.74 देखि रु 362.22 सम्म छ। यो न्यूनतम 120.74 चाहिँ कम्पनीको प्रति सेयर खुद सम्पत्ति, मतलब नेटवर्थ हो।
ए, नेटवर्थ बराबर। अनि अधिकतम चाहिँ रु 362.22। पहिलो दिनमै त्यो माथिल्लो सीमा छुन सक्ने खालको अनुमान पनि छ भन्ने सुनियो नि?
हो, बजारको अहिलेको ट्रेन्ड हेर्दा खै त्यस्तो अनुमान गर्ने ठाउँ चाहिँ छ। अब यसको सेयर संरचनाको कुरा गरौँ न त। जम्मा 88 लाख किता सेयर सूचीकृत भएको छ। यसमा हेर्नुहोस्, संस्थापक समूहको 56.93% हिस्सा छ। यो चाहिँ नियमअनुसार 3 वर्षसम्म बेच्न मिल्दैन। लक इन पिरियड भन्छन् नि।
हो, 3 वर्ष लक इन। अनि बाँकी चाहिँ सर्वसाधारणको भयो, होइन त? 43% जति?
हो, 43.07% सर्वसाधारणको।
तर त्यो 43% सबै नै बजारमा तुरन्तै किनबेच गर्न मिल्ने चाहिँ होइन होला नि? त्यसमा पनि केही सीमितताहरू होलान्?
एकदम सही कुरा उठाउनुभयो। त्यो 43.07% भित्र पनि स्थानीयलाई दिएको 10% सेयर छ नि, अनि कर्मचारीहरूको 2% सेयर, यी दुइटैमा फेरि 3 वर्षको लक इन छ।
ए, स्थानीय र कर्मचारीकोमा पनि 3 वर्षकै लक इन।
हो। अनि त्यसबाहेक म्युचुअल फन्डहरूलाई छुट्याइएको 5% सेयरमा चाहिँ 6 महिनाको लक इन हुन्छ।
भनेपछि यी सबै लक इन भना सेयरहरू घटाउँदा तुरन्तै कारोबार गर्न मिल्ने सेयर कति भयो त?
हो, त्यो हिसाब गर्दा तत्कालै कारोबार गर्न मिल्ने, जसलाई फ्लोटिङ सेयर भनिन्छ, त्यो चाहिँ जम्मा 27,06,300 कित्ता मात्रै बाँकी रहन्छ।
ए, जम्मा 27 लाख कित्ता जति मात्र फ्लोटिङ। यो बुझिराख्नुपर्ने कुरा रहेछ।
यो महत्त्वपूर्ण छ।
ल, अब कम्पनीको आर्थिक अवस्थातिर जाउँ न। गएको आर्थिक वर्ष, मतलब 2080-81को तथ्याङ्क कस्तो छ?
वित्तीय विवरण हेर्दा कम्पनीले खुद नाफा चाहिँ रु 1.90 करोड कमाएको देखिन्छ।
1.90 करोड नाफा, तर ऋण चाहिँ कति छ नि?
हो, त्यहाँनिर अलिकति विचार गर्नुपर्ने देखिन्छ। ऋण चाहिँ रु 1.6 अर्ब छ।
ओहो, 1.6 अर्ब। नाफाको तुलनामा त यो निकै धेरै भयो नि है?
धेरै नै हो। सायद यसैले गर्दा होला कम्पनीको क्रेडिट रेटिङ चाहिँ बीबी प्लस मात्रै छ।
बीबी प्लस, यसले के जनाउँछ खासमा?
बीबी प्लस रेटिङ भनेको चाहिँ कम्पनीले ऋण तिर्न सक्ने क्षमता मध्यम स्तरको छ, तर सँगसँगै केही जोखिम पनि छ भन्ने सङ्केत हो। मोडरेट रिस्क भन्छन् नि।
ए, मध्यम जोखिम। अनि अरू वित्तीय सूचकहरू नि, जस्तै प्रति सेयर आम्दानी, इपिएस?
प्रति सेयर आम्दानी, इपिएस चाहिँ रु 17.03 छ। अनि प्रति सेयर खुद सम्पत्ति, नेटवर्थ, जुन अघि न्यूनतम ओपनिङ मूल्य पनि भन्यौं, त्यो रु 120.74 भयो। चुक्ता पुँजी रु 88 करोड छ अनि आय, मतलब रेभेन्यू चाहिँ रु 20.2 करोड जति देखिन्छ।
यो आयोजना चाहिँ खास कहाँ हो र कति क्षमताको हो?
यो आयोजना इलाम जिल्लामा पर्छ। 7.6 मेगावाट क्षमताको जोगमाई खोला सानो जलविद्युत आयोजना हो यो।
इलाममा 7.6 मेगावाट, ठिक छ। ल, अब यो सबै विवरण, आर्थिक अवस्था हेर्दा लगानीकर्ताको कोणबाट के देखिन्छ त? आइपिओ पर्नेले पहिलो दिन कति कमाउलान् भन्ने अनुमान छ?
विश्लेषणहरू हेर्दा आइपिओ पर्नेले पहिलो दिनमै, यदि त्यो अधिकतम मूल्य 382.22मा कारोबार भयो भने, प्रति कित्ता 240 भन्दा बढी नाफा कमाउन सक्ने देखिन्छ।
भनेपछि 10 कित्ता हुनेले लगभग रु 2400 जति?
त्यस्तै। स्रोतमा त रु 3600, 4000 पनि भनिएको थियो। सायद त्यो गणनाको आधार फरक होला, तर अधिकतम मूल्यमा बेच्दा पनि 2400, 2500को आरआरीमा हुन्छ।
तर कतिपय विश्लेषणले त अलि लामो समय होल्ड गर्न सुझाएको पनि देखियो नि, होइन? 10 कित्ताको मूल्य रु 10,000देखि रु 12,000सम्म पुग्ने लक्ष्य, त्यो चाहिँ 1.6 अर्ब ऋण र बीबी प्लस रेटिङ भएको कम्पनीको लागि अलि बढी महत्वाकांक्षी सुनिएन र? यो लक्ष्यको आधार के होला?
हो, त्यो लक्ष्य महत्वाकांक्षी नै सुनिन्छ। विश्लेषणले चाहिँ खै सायद कम्पनीको वित्तीय प्रदर्शन भविष्यमा सुधार हुने अपेक्षा गरेको होला। अनि अनुभवी प्रमोटरहरू भएको हुनाले दीर्घकालीन वृद्धि राम्रो हुन सक्छ भन्ने अनुमान पनि हुन सक्छ। उनीहरूको व्यवस्थापनले यो ऋण र रेटिङको चुनौतीलाई पार लगाउन सक्छ भन्ने विश्लेषणको विश्वास होला। तर यो त विश्लेषणको अनुमान मात्रै हो, बजारमा के हुन्छ भन्न सकिन्न।
हो नि। ल, आज हामीले सान्वी इनर्जीको आइपिओ, सेयर संरचना, यसको वित्तीय पाटो र बजारमा यसको सम्भावित प्रदर्शनका मुख्य पक्षहरूबारे छलफल गर्यौं।
सबै कुरा केलायौं, तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठ्छ। यो BB+ rating, जसले मध्यम जोखिम देखाउँछ अनि रु 1.6 अरबको ऋणभार पनि छँदैछ, यस्तो अवस्थामा के यो कम्पनीले विश्लेषणमा भनिएको जस्तो 10 कित्ताको रु 10,000 12,000को त्यो महत्वाकांक्षी लक्ष्य साँच्चै हासिल गर्न सक्ला त? यसको दीर्घकालीन स्थिरता कति चाहिँ प्रवर्धकको अनुभव र व्यवस्थापनमा भर पर्ला अनि कति चाहिँ बजारको समग्र अवस्था र यो जलविद्युत क्षेत्रको भविष्यमा? यसबारे सोच्नु पनि सान्दर्भिक हुन्छ होला।